यो सैनिक हो। Thank you very much for coming. होइन, म सुध्रिसकेँ। I got that new life जस्तो लाग्छ कि मैले एउटा नयाँ जीवन जसले चाहिँ राइट रङ समाउ त्यति बेला अति नै हाउडे थिएँ।
यो पूर्व युवराज पारसको छवि चाहिँ बिग्रियो भन्नुहुन्छ नि।
ओके, सो अब म त्यसलाई कसरी क्ल्यारिफाई गरौँ? I'm really like hopeless होइन। मैले भने नि उहाँसँगको सङ्गतले मैले एउटा नयाँ जीवन पाएकी छु, नयाँ मार्ग पाएकी छु।
के त्यो प्रेम हो?
के तपाईँ पत्रकार हो? भगवान्ले चाह्यो भने केही पनि असम्भव छैन। म पनि आफै अचकित पर्छु। मलाई रिस उठ्न थाल्यो। के हो क्वेसन? जाबो सोनिका कसरी नजिक भयो होइन?
नो, जाबो सोनिका भनेको नो, एउटा
जाबै त हो नि। काठमाडौँको दुनियाँ हेरिसकेपछि मा कसम के बन्न मन लाग्छ भन्दाखेरि सोनिका बन्न मन लाग्छ।
तिम्रो बोलीमा अलिकति कन्ट्रोल गर, त्यो त तिम्रो लाइफ हो नि, कसरी जिउने हो भन्ने कुरा होइन।
फाइनली हजुरको दर्शन पाएँ। जय होस्, जय दिपाश्री।
बालिका
प्रेम त छ भनेर सबैलाई सार्वजनिक रूपमै भयो।
आछु टल्किँदैमा हिराको हार त्यो सोल्टेलाई मैले फेरि सोबर दिपा दिदी हुनुहुन्छ, कन्ट्रोल छ नि। त्यो हार भएको भए मैले चुडाएर फालिदिएँ रिस उठेर। त्यसले टाइटल लेखाएको थिएँ रिस उठेको के।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा यति बेला म उत्सव छु र मसँग हुनुहुन्छ, आज नारी दिवस पनि छ, मसँग हुनुहुन्छ नेपाली फिल्म, नृत्य र मोडलिङ, त्यस्तै गरी युट्युब क्षेत्रका तीनजना नारीहरू हुनुहुन्छ। मसँग हुनुहुन्छ ब्लकबस्टर निर्देशक दिपाश्री निरौला, त्यस्तै गरी बुगी उगी विनर र मोडल कविता नेपाली, त्यस्तै गरी हुनुहुन्छ युट्युबर एन्ड मोडल सोनिका रोकाया सरकार। स्वागत छ।
ए अँ कन्फ्युज भएर होइन, मेरो फेसबुकमा नाम थियो कि, तर यसले त सार्कास्टिक तरिकाले भने हो कि भनेर अलिकति रिहर्सल गर्न थाल्यो नि। ठिक छ, ओके।
र आजको यो विशेष जमघट दिपाश्री निरौला हुनुहुन्छ, कविता नेपाली हुनुहुन्छ र सोनिका स्वयं हुनुहुन्छ। यो आफै भनिदिनुहोस् के कुन अवसर हो?
के यो सैनिक हो? Thank you very much for coming.
यस्तो थिएन, कसरी यस्तो भयो?
Thank you very much. होइन, म सुध्रिसकेँ।
मिन के सुध्रिसक्यो?
ए हेर्नु न,
किन यस्तो सिरियस?
होइन, म तपाईँ पोजिटिभ देखियोस् भनेर मैले कम बोल्न थालेको छु।
होइन, राम्रो राम्रो बोले हुन्छ, जे बोले पनि हुन्छ, राम्रो बोल्दा हुन्छ।
राम्रो।
आज नारी दिवस हो,
म राम्रो छु, म सबैभन्दा राम्रो छु, प्लिज मलाई राम्रो भनिदिनुहोस्।
तिमी राम्रो नै छौ, तिमीलाई कसले नराम्रो भनेको छ?
तपाईँले भन्नुभयो, अब त साँच्ची क्लियरिफाई भयो। Thank you very much.
र यो अवसर के को हो भनिदिइहाल्नु, सोनिकाले नयाँ कामको सुरुवात पनि गरिरहनु भएको छ
मैले भन्ने तपाईँलाई किन बोलाएको, हजुरले भनिदियोस् भनेर, पब्लिसिटी होस् भनेर।
र यो रमाइलो छ, जति पनि हेरिरहनु भएको छ उहाँहरूले थाहा पनि हाल्नु भएको छ। सोनिका रोकायाले चाहिँ ब्युटी पार्लर खोल्नु भएको छ।
Thank you so much.
नाम के छ यसको?
फिनिक्स सिनामङ्गलमा रहेको छ।
फिनिक्स। यसको
यसको मिनिङ चाहिँ के रहेको छ भन्दाखेरि, तर त्योभन्दा अगाडि मेरो दिपा दिदीलाई चाहिँ सम्झिन चाहन्छु। Thank you very much for coming. र यो उद्घाटन गरिदिनु भएको छ नि, महाकसम ब्लकबस्टर होस् के, मुभी त ब्लकबस्टर हुन्छ हुन्छ, पार्लर पनि म जय शम्भु।
जय शम्भु।
सो फिनिक्सको मिनिङ रहेको छ मिथोलोजिकल बर्ड जो चाहिँ मर्दैन। It's like उसको आयु चाहिँ एकदमै लामो छ र मर्नको लागि पनि ऊ एउटा ठाउँमा गएर मर्छ र त्यो खरानीबाट फेरि पुनः उसको जन्म हुन्छ। सो it's like that. अब यो पनि त्यस्तै हुन्छ कि भन्ने आश गरौँ, पुनर्जन्म।
भनेपछि सोनिकालाई साँझ परे पछि भन्दा अगाडि चाहिँ लिक्विडमा भन्दा अगाडि यहाँ अब यो पार्लरमा भेट्न पाइने भयो होइन?
हजुर, यहाँदेखि हजुर, definitely you can come here, visit here and यहाँको इन्भाइरोमेन्टले तपाईँहरूलाई समहाउ एउटा राम्रो सर्भिस दिन प्रयास। कस्तो कस्तो वर्ड आउँछ फेरि होइन, यसलाई positive
राम्रो छ, किप it up, राम्रो छ।
म भन्नाले राम्रो भन्न खोज्छु, आफै नेगेटिभ हुन जान्छ कि यो के हो मैले बुझिनँ कि। साँच्ची भने दिदी म राम्रै बोल्न खोजेँ हो कि,
तिमी होइन, तिमी राम्रो राम्रो बन्न रे, राम्रो नै छौ।
होइन म राम्रो छु, बिर्सिन्छु कि म रुन मन लाग्यो।
राम्रो छु। आज नारी दिवस, अन्तर्राष्ट्रिय 110औं नारी दिवस, जुन नारीले यति प्रगति गरिरहेछ, अनि हामी नारी त जोडिनु परिहाल्यो होइन?
ए अँ, definitely, thank you very much दिदी।
तर तिमी बार बार त्यो जतिखेर पनि म नराम्री छु, म यस्तो बोल्छु नभन है।
होइन त्यस्तो होइन दिदी, मेकअप बिना त नराम्री छु नि त।
त्यही भएर त फिनिक्स छ।
ए त्यसैले हो, त्यसैले किन खोले बल्ल बिर्से सम्झेछु, बिर्सेको थिएँ कि किन खोलेको हो भनेर चाहिँ बिर्सेको थिएँ। फिनिक्स खेल्नुको कारण चाहिँ म यो पर्दा पछाडि चाहिँ म अलिकति भयङ्कर डरलाग्दो नारी देवी देवी नारी राक्षसनी नारी राक्षसनी
के गर्ने होला है? छैन छैन, तिमीले त मार्ने रहेछ यार।
दिए तपाईँको त्यो आगो आगो भन्नुहुन्छ नि, तपाईँ त्यो एपिसोडमा लग्नु, महाकसम मैले हँसाएर दर्शकहरूलाई फेन्ट पारिनँ भने मेरो नाम सोनिका होइन।
ल अब के अरे सोनिका सरकार र पारस सरकार दुवैजनालाई बोलाउनु पर्ला त्यहाँ।
जय शम्भो।
जय शम्भु।
यो अलिक गाह्रो छ भन्न खोजेको क्या, गाह्रो कुराहरूमा जय शम्भो हुन्छ, भगवान्लाई सजिलो देख्न सकिन्छ र त्यही हो। सो
ओके, र कविताले अहिलेसम्म एक शब्द पनि बोल्न पाउनु भएको छैन,
बच्चा।
खास गरी त्यो मलाई दिनुभएको थियो, म बिर्सेछु के।
फर्स्ट अफ अल कङ्ग्रेचुलेसन भन्न चाहन्छु होइन। अनि त्यसपछि thank you so much हजुरलाई पनि यो मेल गराइदिनु भयो। हाम्रो लेजेन्ड्री, अब के भन्ने, उहाँको त बच्चादेखि हेर्दै आइरहेको एक्ट्रेसदेखि लिएर सबै होइन, सबै।
Thank you, thank you Kavita.
अनि त्यस अभियसली बोल्न पनि कस्तो अक्वर्ड लागिरहेको थियो क्या उहाँलाई देखेर होइन, तर आफै बोलिदिनु भयो, एकदम राम्रो लाग्यो। अनि दिको अभियसली पार्लर खुलेको छ, आइदिनु होला, प्रमोसन भयो।
कहाँ छ भन्दाखेरि एकछिन सिना दिदी भन्दिनँ, तपाईँले भन्दा प्रमोसन।
सिनेमा
सिनामङ्गलमा छ यो चाहिँ, गुडो कोलोनी जाने बाटोको अपोजिटमा छ। र यहाँ चाहिँ एकदम राम्रो सुन्दर भव्य पार्लर खुल्या छ। यो चाहिँ एउटा मेहनत गर्ने हातहरूलाई चुम्नको लागि हजुरहरू यहाँ आउन सक्नुहुन्छ।
हातै चुम्नको लागि आउनु
Thank you so much.
हातै
अनि आश गरौँ यो म्युट नभएको होस्, यो म्युट भएको छ भने फेरि पुनः रिपिट यो शब्दहरू फेरि नआउला होइन।
पर्यो।
ओम नमः शिवाय।
र दिपा दिदी, तपाईँले मैले सुरुमा फोन गर्दाखेरि चाहिँ खासमा नारी सँगसँगै नरहरूलाई पनि शुभकामना दिन मैले तपाईँलाई फोन गरेको थिएँ, तर तपाईँ अन the way हुनुहुन्थ्यो र तपाईँले भन्नुभएको थियो कि पूर्व युवराज पारस सरकारसँगै म सोनिका सरकारसँग रिबन काट्दैछु भनेर, तर पारस सरकारलाई चाहिँ यहाँ देखिएन।
उहाँको हेल्थ कन्डिसन हिजो चाहिँ पशुपतिमा पानीमा, I mean you know that उहाँको हेल्थ कन्डिसन राम्रो छैन भनेर हामीले ट्राई गरिरहेको थियो बिहानसम्म, I will try, I will try भन्नुभएको थियो र मैले दिदीलाई पनि त्यही अनुसारले कोअर्डिनेट गरेको थिएँ, but he could not come. त्यसको लागि I'm extremely sorry भन्न चाहन्छु।
तपाईँलाई चाहिँ कस्तो
मलाई त के लाग्यो भने सबभन्दा पूर्व युवराजलाई चाहिँ स्वास्थ्य लाभको कामना फर्स्ट अफ अल होइन, स्वास्थ्य मात्रै सबभन्दा ठुलो कुरा। वास्तवमा अहिले हामी इन्टरभ्यू दिइरहेछौँ, अहिले हामी मास्क लगाएर इन्टरभ्यू दिइरहनु पर्ने भएको थियो, किनभने होइन सेनिटाइजर त मैले हातमा लगाएर आएँ घरमा, तर हामी मास्क लगाएर इन्टरभ्यू दिनुपर्ने थियो, किनभने यति धेरै भ्युवर्सहरूले रमाइलो छ त अभियसली एकदमै धेरै भ्युवर्सले हेर्नुहुन्छ।
सेनिटाइजर।
र मलाई के लागिरहेछ भने स्वास्थ्य सबभन्दा ठुलो कुरा हो, त्यसपछि यसमा जोडिने त छँदै नै छ होइन, यो पूर्व युवराज आइ नै हाल्नुहुन्छ, तर मलाई पनि भेट्ने इच्छा थियो उहाँसँग, त्यो भेट हुन सकेन, तर पनि केही छैन, यो पार्लर हाम्रो पार्लर हो र सोनिकाले जुन पहल जुन कदम चालेकी छिन् त्यसलाई सबै सरकारहरूले साथ दिनुहुन्छ। के भने ल सरकार भनेको
होइन, सबै सरकार भन्नाले अब केपी बा उहाँलाई सन्चो छैन, केपी ओलीको सरकार, उहाँ केपी ओली सरकार अहिले ढल्नु भएको छ भन्नाले रेस्ट गरिराख्नु भएको छ होइन।
उहाँलाई पनि त गेट वेल सुन भन्नु पर्यो नि।
उहाँलाई स्वास्थ्यको के भन्छ दिदी, मलाई बोलाउन क्या त्यस्तो।
ल केही होइन, नेपाल सरकारले सबैजनाले, हामी सबैजना यसमै केन्द्रित छौँ होइन, त्यस कारणले गर्दा जो सरकार भए पनि के भन्छ तर तरवार भए पनि होइन, जो जे भए पनि माया गर्नु भएको छ नि त, सबभन्दा ठुलो कुरा त्यही हो होइन।
अलिकति मायाको कुराकानी गरौँ। अब तपाईँले त अब सरकारै राख्नु भएको छ होइन, खासमा सरकार किन राख्नु भएको छ?
हजुर, ए त्यो मैले तिमीहरू आरोप नलगाऊ है, मैले पहिलादेखि थियो उहाँलाई भेट्नुभन्दा। दिदी भन्नु न, अब हुन त तपाईँ फ्रेन्डमा हुनुहुन्न, मेरो पहिलादेखि नै थियो कि अब हुन्छ नि, अब यो यस्तो तरिकाले जोडिन्छ भन्ने मलाई थाहा थिएन होइन। तर पोइन्ट के हो भन्दाखेरि मैले कस्तो होला भिलेन के 9 मन्थ मैले उहाँसँग फ्रेन्डसिप गरेँ र मैले भन्छ नि अब 9 महिनापछि एउटा नयाँ बच्चाको जन्म हुन्छ भने जस्तै, so I got that new life जस्तो लाग्छ कि मैले एउटा नयाँ जीवन जसले चाहिँ राइट रङ समाउ त्यति बेला अति नै हाउडे थिएँ। I mean जुन तरिकाले रमाइलो गर्थेँ, कति कुरा हुन्छ नि रमाइलो गर्दा गर्दै लिमिट क्रस भएको पनि थाहा हुँदैन, त्यही भइरहेको थियो मेरो जीवनमा। सो समहाउ अहिले मलाई जुन तरिकाले उहाँले मार्ग देखाउनु भएको छ, समहाउ मैले देखाउन सकिरहेको छैन। बोलीले त बोल्ने मात्र हो होइन, तर action prove louder than the word भनिन्छ कि त्यो व्यवहारले कुनै न कुनै दिन म तपाईँहरूलाई देखाउने छु, त्यो समय आउँछ भन्ने आश गर्छु।
तर जस्तो सोनिका सुरुमा युट्युब सञ्चालन गर्दाखेरि अनि सुरु सुरुमा आउँदाखेरि सोनिका जुन रूपमा ओपनली आइरहनु भएको थियो त्यो एकदमै टिक्का टिप्पणी भएको थियो होइन।
हजुर हजुर
जुन खालको तपाईँले डबल अर्थी भनौँ अथवा सिधै कुराहरू गर्नुहुन्थ्यो त्यो चाहिँ मान्छेहरूले, कतिपय मान्छेहरूले गाली गलोज पनि गरिरहनु भएको थियो होइन।
हजुर, डेफिनेटली I can understand, किन भन्दाखेरि
तर जब तपाईँ पूर्व युवराज पारससँग जोडिनु भयो त्यसपछि झन् मलाई लाग्छ तपाईँले नपाउनु पर्ने चर्चा पाउनुभयो, नसोचेकै चर्चा पाउनु भएर होइन।
हजुर डेफिनेटली
अनि तर अब सोनिकाले आफूलाई चाहिँ फेरि एकदम सुध्रिएको भनेर पाउनुभयो, तर धेरै बाहिर सामान्य नागरिकहरूले चाहिँ सोनिकासँग लागेर यो पूर्व युवराज पारसको छवि चाहिँ बिग्रियो भन्नुहुन्छ नि।
ओके, सो अब म त्यसलाई कसरी क्ल्यारिफाई गरौँ, I'm really like hopeless होइन। त्यसको लागि त कसो भन्दाखेरि समयले सबै कुरा देखाउने हो, समयलाई कुर्न जानुपर्छ। भगवान र समयभन्दा बलवान केही पनि छैन। सो एटलिस्ट मैले हिम्मत हारेकी छैन, त्यो मेरो हिम्मतलाई पनि कदर गरेर वेट गरिदिनुहोस्। मेबी म केही गर्न सक्छु होला। त्यो कुरालाई त अब मैले भने नि, action speak louder than the word. यी शब्दले त के के बोल्छ, के के बोल्छ। समय परिस्थिति अनुसारले मैले आफूले आफूलाई के के बदलिन्छु होइन भने अब एकचोटि यो कुरालाई ट्रस्ट गरिदिनुहोस्। I mean मैले भने नि उहाँसँगको सङ्गतले मैले एउटा नयाँ जीवन पाएकी छु, नयाँ मार्ग पाएकी छु, के हो कसो हो जीवनलाई अगाडि बढाउने एउटा तरिका बुझेकी छु। So let's hope for the best. त्यसको लागि त एउटा ब्लेसिङ चाहियो नि।
म यो कुरामा एउटा जोड्न चाहन्छु। मैले पनि धेरै कुराहरू सुनेको छु, तर मलाई के लाग्छ भने कोही पनि मान्छे बाटो बिराइरहेको छन् भने त्यसलाई विवाह नै सबभन्दा लामो कुरा अन्त्य होइन। त्यस कारणले गर्दा कोही मान्छे लडखडाइरहेछन्, कोही मान्छे बाटो बिराइरहेछन् भने कोही पनि मान्छेले एक्सेप्ट गरेर त्यो मान्छेलाई सुधार्न खोजिरहेछ भने त्यसमा चाहिँ म कुनै पनि दोष पाप देख्दिनँ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ जस्तो सोनिका रोकाया र पूर्व युवराज पारस शाहबीचको यो जुन प्रेम चर्चा हुन्छ, उहाँहरूको जे गरे पनि न्युजै बन्छ होइन?
प्रेम हो?
म
पहिला सुरु त क्लियरिफिकेसन हुनु जरुरी छ। पहिला सुरु त प्रेम कस्तो खालको प्रेम होइन, त्यो प्रेम हो
सोध्नु न फेरि, फेरि सोध्नु, के त्यो प्रेम हो? फेरि सोध्नु न एकचोटि, वान टेक मोर।
के त्यो प्रेम हो?
के तपाईँ पत्रकार हो?
अब के गर्नु, पत्रकार भएर सोध्न लगाइदिएपछि के गर्नु बाबा?
दिदी यहाँ भित्रै
तर यहाँसम्म एउटा कुरा हुन्छ, म चाहिँ के भन्छु भने एकदम टु बी अनेस्ट है, कोही पनि कोही मान्छेसँगको मायाजालमा हुन्छन् या कोही पनि कोही मान्छेको संरक्षणमा हुन्छन्, यो भन्दैमा पाप गरेको केही पनि होइन। सोनिकाले खालि अलिकति केही मात्रै म भन्छु भने सोनिकाले अलिकति आफ्नो लवजमा अलिकति कन्ट्रोल गर्नुपर्छ थोरै, किनभने ऊ नारी हो नि त। त्यस कारणले गर्दाखेरि उसले अलिकति आफ्नो लवजमा कन्ट्रोल गर्यो भने पारस सरकार मात्रै होइन, त्यस्ता धेरै सरकारहरू उसको शरणमा आउँछन् भने त उसले एक्सेप्ट गर्नुपर्छ। म चाहिँ त्यो भन्छु कि सोनिका म रङ छु।
होइन होइन दिदी, म होइन, समय बलवान भनिसकेको छु होइन। सत्य कुरा ए उत्सव मुड कता पुऱ्याइदिन्छ यार। समय बलवान भने जसरी अब म हिँड्दै जान्छु, अनेक थरीका मान्छेहरूसँग भेट हुन्छ। अब त्योसँग पनि च्याप्यो, त्योसँग च्याप्यो भनेर दुनियाँले त कुरा काटिहाल्छ होइन। तर उसँग मैले पोजिटिभ कुरा के लिन सक्छु, त्यो मेरो त्यो ममा भर पर्ने कुरा हो। मैले जस्तै अगाडि बढ्ने क्रममा उहाँबाट लिएको ज्ञान त मलाई थाहा छ नि त तपाईँहरूभन्दा। सो एक न एकचोटि त्यो पुष्टि हुनसक्छ। त्यसका लागि त पोजिटिभ कमेन्ट आयो भने मैले पोजिटिभली नै त्यो कुरालाई ह्यान्डल गर्छु, नेगेटिभ आयो भने ए यिनीहरूलाई जति गरे पनि हुँदैन, त्यही तरिका देखाउँछु भन्ने हुन्छ।
र सोनिकालाई मलाई बुझ्न मन लागेको चाहिँ जस्तो एउटा पूर्व युवराज आफ्नै एकदमै रोयल फ्यामिली भएको, श्रीमती भएको, छोराछोरी भएको मान्छेलाई मान्छे चाहिँ एउटा सामान्य युवती भनौँ अथवा युट्युबर भनौँ अथवा मोडलसँग यति धेरै निकट र आकर्षित कसरी हुन सक्छ अथवा कसरी भयो?
भगवान्ले चाह्यो भने केही पनि असम्भव छैन। म पनि आफै अचकित पर्छु, कसरी उहाँले मलाई हुन्छ नि चकित पर्छु पक्कै पनि।
चकित पर्छु।
के चकित भने के हो?
चकित
यसले घोर से देखे इस शख्स को जो मुझे घरी घरी डिस्टर्ब कर रहा है।
अचकित भन्ने शब्दै हुँदैन कि चकित हो कि म आफै चकित पर्छु।
होइन, तिमीलाई उसलाई मैले सुध्र भनेको छु नि त, त्यही भएर उसले शब्दहरू त्यस्तो चयन गरिरहेछ बिचरा। म होइन
तपाईँ आफै चकित पर्नुहुन्छ सोनिका। अनि
कस्तो छौ तिमी यार बाबा, मलाई रिस उठ्न थाल्यो। के हो क्वेसन?
होइन, एउटा रोयल फ्यामिलीको मान्छे
ओके, जाबो सोनिका कसरी नजिक भयो होइन?
नो जाबो सोनिका भनेको नो एउटा युट्युबर एउटा
जाबै त हो नि, उहाँहरूसँग कम्पेयर गर्दाखेरि जाबै त हो नि म, हामी को हो र होइन दिदी? एउटा कम्पेरिजन गर्दाखेरि त्यो टाइमको रेसियोबाट हेर्ने हो भने, त्यो टाइमबाट हेर्ने हो भने त they are very like हुन्छ नि रेस्पेक्टेड पिपुल, अहिले पनि रेस्पेक्ट गर्छन् मान्छेहरूले। तर पोइन्ट के भन्दाखेरि भगवान्को कृपाले, भगवान्ले चाह्यो भने केही पनि हुँदैन। अब भाग्यले मलाई त्यहाँसम्म लगिदियो। आज मैले आफ्नो रियल आइडेन्टिटी अहिलेसम्म खोलेको थिइनँ, पूजा हो भनेर मेरो रियल नाम खोलेको थिएन। उहाँसँगै लागिसकेपछि I thought like किन म मेरो फेक नाम लिएर, म त फेक तरिकाले नै, फेक वर्ल्डमा फेक तरिकाले बाँचिरहेकी थिएँ कि अब म के आफूमा परिवर्तन ल्याउँछु भने let's go with this positive vibes.
तपाईँको पुरा नाम पूजा रोकाया।
Puja Rokaya, Puja आफैमा पवित्र छ, तर जब यो काठमाडौँको दुनियाँ हेरिसकेपछि मा कसम के बन्न मन लाग्छ भन्दाखेरि सोनिका बन्न मन लाग्छ।
okay,
कुनै कुनै बेलामा पुरै
होइन दिदी, काठमाडौँको दुनियाँ थाहा छ त, पुरै नेगेटिभ छ कि कुनै पोजिटिभ भाइब छ त?
छैन छैन, मान्छे होइन, आफ्नो आफ्नो सोचाइ अनुसार हुन्छ होइन।
सोचाइ हो।
म चाहिँ के भन्छु भने नि, तिमीले जुन वे तिमीले जुन वेबाट गइरहेछौ त्यसलाई अब धेरै नाम त दिन्छन्।
होइन, हाम्रो राज्यबाटै, राज्य जुन हुन्छ मेन राज्य, मेन राज्यबाटै नेगेटिभ भाइब्स भनेको घुस, यो उनीहरूले त्यस्तो गरिरहेछ भने हामी कसरी पोजिटिभ हुने? उहाँहरू पोजिटिभ हुनु न, हामी पनि पोजिटिभ बनिदिन्छौँ। अनि राज्य क्लियर भएन अनि म पनि पोजिटिभ हुन सक्छु।
ओके,
यहाँ धुलो माटो
वुमेन्स डे हो, नेगेटिभ नलिनु होला, वुमेन्स डे हो, नारीले आवाज उठाउनु पाउँछ
नारी शक्तिशाली पनि हुनुपर्छ।
नेगेटिभ त लिँदै लिँदैन नि,
होइन? जे
नो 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 नेगेटिभ, जहिले पनि पोजिटिभ।
नो नेगेटिभ
कोही पनि मान्छे मनको नराम्रो हुँदैन
हो, त्यो चाहिँ हो।
बिचमा चाहिँ फिनिक्समा आइदिनु,
कहिले। त्यस कारणले गर्दा सोनिकाले मलाई वर्ड दिइसकेको छ।
म सुध्रिन्छु।
अब सुध्रेर उसले सुध्रे भनेको इन the means त्यो होइन क्या, सुध्र भनेको तिम्रो बोलीमा अलिकति कन्ट्रोल गर, त्यो त तिम्रो लाइफ हो नि, कसरी जिउने हो भन्ने कुरा होइन। त्यो तिमीले जे पनि तिमीले दुःख सुख तिमी आफूले झेल्ने हो क्या। त्यस कारणले गर्दा म चाहिँ मेरो एउटा सुझाव, एउटा दिदीको सुझाव चाहिँ होइन, तर तिमीले बोलीमा मात्रै अलिकति कन्ट्रोल राख्यो भने तिमी एकदमै राम्रो मान्छे हो।
Okay, I take it positively. हस्।
र अर्को कुरा मलाई सोध्न मन लागेको, जस्तो सोनी पूजा र पारसजीको आफ्नै खालको सम्बन्ध छ होइन, तर कतिपय त्यो जुन आइरहेको हुन्छ नि इभन टिकटकमा सानो सानो भिडियोहरूमा जुन नआउनु पर्ने भिडियोहरू टिकटक भिडियोहरू आइरहेको हुन्छ, त्यो चाहिँ तपाईँहरूले जानी जानी गर्नुहुन्छ अथवा त्यो काहीँ कतै भुलवश आइरहेको हुन्छ?
होइन, यसो म त एन्टरटेनमेन्ट दुनियाँबाट छु होइन। सो मलाई कस्तो लाग्थ्यो भन्दाखेरि अहिले कम देख्नु भएको छ होला, किनभने मान्छेलाई कुरा बुझ्नको लागि समय लाग्छ कि दिदी, परिपक्व छैन नि त, रमाइलो नै हाहा थिति नै रमाइलो हो जस्तो लाग्छ कि, यही हो जिन्दगी जस्तो लाग्छ।
उमेर
म जुन टाइममा थिएँ, जुन हुन्छ नि त्यो दौडानमा हिँडिरहेको थिएँ एक्लो यात्री भएर, त्यति बेला चाहिँ के लाग्थ्यो भन्दाखेरि जे पनि रमाइलो, मान्छेले गाली गर्दा पनि रमाइलो लाग्थ्यो कि कसम चाहिँ। तर मैले त्यसपछि चाहिँ उहाँसँग सङ्गत गर्दाखेरि म आफै बनाउने एन्ड अपर झर्ट उहाँको त्यो देखिन्थ्यो, मैले पोस्ट गरिदिन्थेँ, मलाई केही पनि लाग्दैन, किनभने ममा पाप थिएन नि त होइन। ममा पाप भए पो म लुकाएर राख्नु नराख्नु, ए लुकाएर ए यस्तो भन्छन् भने ममा पापै थिएन, मलाई केही पनि नेगेटिभ लाग्दै लाग्दैन थियो, रमाइलो लाग्थ्यो हालिदिन्थेँ। अनि later on I come to realize के हो यस्तो के हो उस्तो भन्ने खालको मजाले डिस्टिङ्ग्विस गर्न पाएँ कि बुझेँ भनौँ न। अहिले चाहिँ तपाईँहरूले त्यति साह्रो देख्नुहुन्न, because मैले त्यो आफै ममै कन्ट्रोल हो नि त त्यो भनेको सेल्फ, मलाई कन्ट्रोल गर्नको लागि अरूले आएर केही हुनेवाला छैन, मैले आफूले आफूलाई बुझ्नु पर्यो, म भित्रको मलाई खोज्नु पर्यो, अनि मात्र ममा हुन्छ।
ओके, र ल हामी अन्त्यतिर फल आइसक्यो, सङ्गत गुनाको फल आइसकेको छ।
सङ्गत गुणाको फल देख्यौ
मैले अहिलेसम्म भगवान् खोजिरहेकी थिएँ, फाइनली हजुरको दर्शन पाएँ। जय होस्, जय दिवासी।
बालिका।
फेरि
र कविता अन्त्यमा तपाईँले पनि जस्तो पूर्व युवराज पारस सरकार र सोनिका रोकाया बीचको एकदम निकटता,
के पूर्व युवराज सोनिका हिट टपिक हुँदा हुँदा यहाँ खालि पूर्व युवराज पूर्व युवराज के भन्दाखेरि समयभन्दा बलवान केही छैन। मैले के भने सत्य कुरा दिदी
यो वास्तवमा उग्र रूप त तिमीहरूले ल्याउँदो रहेछ यार, सोबर भइसक्यो त फेरि उग्र रूप ल्याइदियो।
हो कि होइन के समयभन्दा बलवान कोही छैन होइन। रोकेर I mean मैले जति झुट बोले पनि एट the and देखिहाल्छ नि।
ओके देखिहालिन्छ।
म
अब सबैको चासोको विषय हुन्छ, प्रेम त छ भनेर सबैले सार्वजनिक रूपमै भयो।
आछु जे पनि बोल्छन् जे पनि लेख्छन्, अब टल्किँदैमा हिराको हार हुन्छ र दिदी? ल भन्नु न,
किनुवा पनि हुनसक्छ,
टल्किँदैमा हिराको हार, त्यो सोल्टेलाई मलाई फेरि सोबर दिपा दिदी हुनुहुन्छ, कन्ट्रोल सोनी कन्ट्रोल। मलाई यस्तो रिस उठ्छ नि दिदी त्यो टाइटलहरू, सोनिकालाई दिए पारसले हिराको हार, मा कसम त्यो देख्ने त्यो हार भएको भए मैले चुडाएर फालिदिएँ रिस उठेर, त्यसले टाइटल लेखाएको थिएँ रिस उठेको के कमेन्टभरि गाली नै गाली, हिराको हार पाउनु पनि छैन, यत्तिकै हिराको हार दियो अरे।
हार पऱ्यो हार
हिराको हार दिए पो राख्नु दिदी होइन, हिराको हार दिएको छैन गाली नै गाली, त्यो हिराको हार पाउनलाई गाली खानु भन्दा बरु फालिदिन्छु भने फालिदिएँ, टुक्रा टुक्रा म देखाइदिन्छु नेक्स्ट टाइम।
हो र?
म त्यो
फाल्नु भएको
नेक्लेस मात्र थियो त्यो हिराको हारै दिएन।
कवितालाई चाहियो।
अनि त्यो मैले भनेको छु र हिराको हार हो भनेर टाइटल जे नि लेख्छन्, अनि मलाई रिस उठ्छ।
जे भन्नेले भनिरहेको छ नि, हजुरलाई थाहा छ
त्यसैले त कन्ट्रोल गर्छु, त्यसैले त दिपा दिदीहरू जस्तोसँग सङ्गत गरेर सुध्रिन खोज्छु।
Thank you so much. र यो इन्टरभ्यू लम्बायो भने लामो समय समयसम्म गइरहन्छ।
फिनिक्समा आइदिनु होला।
फिनिक्समा आइदिनु होला। सोनिकालाई सफलताको शुभकामना।
अलि राम्रै भन, राम्रै सुन।
सिनेमङ्गलमा आज नारी दिवसको सुवर्ण अवसर पारेर सोनिका पूजा रोकायाले अर्थात् सोनिका रोकाया सरकारले युनिसेक्स ब्युटी पार्लर फिनिक्स को उद्घाटन गर्नुभएको छ।
यस, यस,
धेरै धेरै सफलताको शुभकामना।
thank you so much.
अन्त्यसम्ममा एकदम कवितालाई मनमा केही भन्न मन लागिरहेको कुरा केही छ?
एउटा कविता
केही छैन, त्यही हो, आइदिनु होला फिनिक्समा दिको, हामी पनि आउँछौँ होइन,
आउनु पर्यो होइन। फुल कविताले कविता गाउन जानेन, म गाउँछु के। फुल राम्रो गुलाबको हुन्छ, काँडा भए पनि।
टाढा भए पनि।
यो अब सबैले भनेको चिज भन्यो भने रिपिट गर्ला नि त, वा वा भन्ला नि भनेर कि।
वाह वाह वाह, अह।
फुल राम्रो गुलाबको हुन्छ काँडा भए पनि, हेर दिदी सम्झना तिम्रो आउँछ टाढा भए पनि।
लभली।
अनि सोनिकाजीलाई एउटा अलिकति interesting, no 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 not no, अब तपाईँले त अब पूर्व युवराज गर्नुभयो, दिदी पनि सिङ्गल हुनुहुन्छ, यसो कोही सरकारहरू
अब लामो कुरा दिदी, हामी दिदीले मलाई खोजिदिने हो भने म तपाईँलाई खोजिदिन्छु, अनि त्यसरी यिनीहरूको मुख बन्द गर्न सकिन्छ, त्यति हो।
त्यस्तो होइन, समय आएपछि सबैले सबैलाई खोज्छन्
त्यही त भगवान् छन्।
के थाहा उहाँ राजासँगै मस्त हुनुहुन्छ कि?
कि यो राजा सरकार प्रजा यो सबै त भइरहन्छ।
यता युवराजसँग यता राजासँग।
जे पनि बोलेको छन् यिनीहरू।